मेरो भान्जी छ यहाँ, भान्जी यता हेर्नु है। मेरो भान्जी छ यहाँ, बिस्तारै जाँदैछ धुलो उडाएर। हामीले लोकेसनै पत्ता लगाउन सकेन, हामी चाहिँ एउटा मन्दिर भनेर अर्को मन्दिर आइपुगेछ। ल let's go.
यस्तो हुनुपर्ने हो खास गरी।
Ability Nepal. Happy new year, नयाँ वर्ष 2025 को शुभकामना छ सबैलाई। एबिलिटी नेपालमा फेरि पनि म एउटा भाइरल टेम्पलको भिडियो ल्याउँदैछु, जहाँ चाहिँ हामी जस्ता अपाङ्गता भएका व्यक्तिहरू सजिलै जान सकिन्छ। कुनै कुनै ठाउँमा चाहिँ जान सकिँदैन, जस्तै सिसा महल र गुफामा जान सकिँदैन। त्यो बाहेक अरू ठाउँहरूमा चाहिँ तपाईँको हामी सजिलै जान सकिन्छ र त्यहाँ गएर एउटा केही समय टाइम स्पेन्ड गर्न चाहिँ रमाइलो हुन्छ त्यो ठाउँमा। यो भिडियो हेरेर तपाईँले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर सहयोग गर्नुहुन्छ भन्ने आशा गरेको छ। अब जाउँ भाइरल टेम्पलतिर।
ल रेडी भइसक्यो, हामी अब घुम्न जाँदैछौँ।
आज चाहिँ हामी साखु भन्ने ठाउँमा जाँदैछौँ। अगाडि मेरो बहिनीहरू छ अनि यता भान्जीलाई पनि देखाउँ। मेरो भान्जी छ यहाँ, भान्जी यता हेर्नु है। मेरो भान्जी छ यहाँ, अनि अगाडि मेरो बहिनी छ है, अनि हामी पछाडि दाजु र भाउजू बिस्तारै जाँदैछ धुलो उडाएर। ल जाउँ। यो चाहिँ इँटा भट्टा हो, बुङमतीको इँटा भट्टा। यो के हो भान्जी? इट्टाको भट्टा। कसले भनेको भान्जीलाई? मामुले भन्नुभएको। अब हामी कहाँ जान लागेको? भान्जी? बुङमती जान लाग्यो, भैँसेपाटी बुङमती।
भैँसेपाटी भन्छ बुङमती।
मेरो भान्जीलाई गाह्रो भयो होइन? थाहा छैन, त्यही भएर
फोटो
साडी साडी कुर्ता सुरुवाल, साडी साडी साडी। थ्रीवटा के हो? थ्रीवटा के हो भान्जी? रेड। त्यो भनेको साडी हो।
अब पाल्पाबाट हामी माथि कोटेश्वर पुग्दैछौँ। यताबाट बिस्तारै अब हामी साँखुतिर जाँदैछौँ है। मैले सोधेँ यतै। हामी चाहिँ अब यो जोरपाटीको महाकालबारी भन्ने सक्यो है। यता चाहिँ यहाँ फुल दिदी। हामी चाहिँ महालक्ष्मी मन्दिर कहाँ भनेर कन्फ्युज भएर अड्किरहेको छौँ यहाँ। जहिले हेरेर चाहिँ यो एउटा चाहिँ उहाँ खलासी हो पछाडिको, न के बोल्नु न के गर्नु, ड्राइभर हेरेर हामी ड्राइभर पनि हेरेर। अहिले चाहिँ हामी कुन ठाउँमा आइपुग्यौँ? कागेश्वरी मनोहरा भन्ने ठाउँमा आइपुगेका छौँ हामी चाहिँ, हेरिरहेको छौँ हामी। हामीले लोकेसनै पत्ता लगाउन सकेन। अब हामी चाहिँ साँखुतिर जाँदैछौँ। हामी चाहिँ त्यो एउटा महालक्ष्मी मन्दिर भन्ने ठाउँमा जान खोजेको हो, भाइरल मन्दिर भनेर त्यो ठाउँ नै पत्ता लगाउन सकेन। अब हामी चाहिँ साँखु जाँदैछ, हेरौँ है त। अब साँखुसम्म पुगेको थाहा हुन्छ कता भनेर। लोकेसन चाहिँ साँखु नै भनेको छ, त्यो भक्तपुर पनि भनेको छ। अब कता हो कता हो? दुई देखिरहेको छ कि
चला भए पो त कहिले
खै त आइपुग्यो भने मन्दिर
कता देखेको?
त आइपुग्यो।
ए
पञ्चमहालक्ष्मीको मन्दिर कहाँ हो? हजुर, गेटबाट यता भित्र।
ऊ यहाँ रोक्नु ल, उयो भित्रबाट, ऊ यो गेटबाट। अब
हामी रङ साइड चाहिँ आएको रहेछ, राइट साइड नै रहेछ होइन। हामी अब यता आइपुग्यौँ, यहाँबाट भित्र छिर्दैछौँ। अब यो मन्दिरबाट यहाँबाट त्यो मन्दिर जाने बाटो चाहिँ यहाँबाट भित्र हो अरे। अनि मेरो बहिनीहरू अगाडि गइरहेको छ, हामी पछि पछि छौँ होइन। अब म यहाँ क्यामेरा सविता, हाम्रो सवितालाई दिन्छु। ल सविता, ल।
पिकनिक गर्ने ठाउँमा आइपुग्यो।
यहाँ चाहिँ पिकनिकहरू पनि गर्न मिल्दो रहेछ, पिकनिक भइरहेको थियो। अनि मन्दिर चाहिँ यहाँ माथि छ।
उठिसकेछ एउटा त। ल आऊ जाउँ, हिँड न जी
हामी चाहिँ एउटा मन्दिर भनेर अर्को मन्दिर आइपुगेछ। अघि तपाईँहरूलाई भिडियोमा देखाइहाल्यो। अब यहाँबाट चाहिँ हामी अर्को मन्दिर उतापट्टि हो रे भन्छ, 10-15 मिनट लाग्छ र हेरौँ है त। अब हामी चाहिँ त्यताको बाटो जान्छौँ। हामी चाहिँ गलत ठाउँमा पुग्यौँ होइन। अघिको मन्दिर, त्यो मन्दिर अब त मन्दिर त पिकनिक गर्ने यताउता गर्ने मन्दिर रहेछ। हामी चाहिँ अब मिस्टेकली त्यता पुगेको छौँ, तर त्यही पनि हामी त्यहाँ भिजिट गरिहाल्यौँ, हामीले त्यहाँको भिडियो देखायौँ। अब फेरि अघि मैले भने जस्तै अब त्यो चाहिँ यहाँबाट 10 मिनट जति टाढा रहेछ, अनि हामी जाँदैछौँ यहाँबाट। त्यहाँ पुगेपछि त्यहाँको भिडियो पनि तपाईँहरूलाई देखाउन छँदैछौँ। ल अब हामी त्यता जाउँ है त। भान्जी let's go भन्नु त अन्त त्यसबाट त यता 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 let's go भन्नु ल, let's go. ल
फाइनली मन्दिर आइपुग्यो हामी। के जाने बाटो
फाइनली आइपुगेछ बोर्ड यहाँ चाहिँ। त्यत्रो सोद्धा उ गर्दा गलत बाटो, त्यहाँबाट अर्कै मन्दिर गएर पनि बल्ल बल्ल हामी फाइनली हामी भनेकै मन्दिर पुग्ने भयो। अब हामी जाँदैछौँ यहाँबाट बिस्तारै बिस्तारै जाँदैछौँ हामी यहाँबाट।
लिएर जाउँ करायो भने
होइन त्यो त्यसम्म जाउँ कराएकै छैन।
यस्तो हुनुपर्ने हो खास गरी। वा कहाँ आइपुग्यो यस्तो राम्रो ठाउँमा।
उताबाट ठाउँ छ होला नि, त्यहाँबाट छ कि छैन
उ यहाँबाट छ।
त्यहाँबाट छ छैन हेर न, त्यहाँ पनि उनी स्टेपै होला। यतापट्टि पनि गइन्छ रहेछ एक्सेस न एक्सेस, तर म्याक्सिमम् ठाउँमा एक्सेस रहन्छ, यहाँ बाइकहरू राख्नुतिर मात्रै गरेको रहेछ। मन्दिर चाहिँ राम्रो छ, हामी व्हिलचेयर युजरहरूलाई आएर भिजिट गर्ने हुन्छ होइन। भ्लग बनाउँदैछु कि मैले, तर यता एक्सेस छ कि एक्सेस रहेछ है।
यताबाट घुम्ने ठाउँ छ।
उताबाट पनि देखेको मैले छ, उताबाट एक्सेस देखेँ मैले, त्यो सिँढी रहेछ है।
उतापट्टि यहाँनिर
कहाँनिर पर्छ मलाई देखाउनु सक्नुहुन्छ?
कहाँ जाने त?
म चाहिँ घुम्नु पर्यो।
उचाल्नु ल, अलिकति उचाल्नु ल, उचाल्नु ल, स्वाट्ट तल नझर्नु है। ल भयो, यसलाई यति मात्र बनाइदियो भने पनि हुन्छ।
ल खुला राखिदिनु भयो।
हेलो, सिसा महलभित्र जानु पऱ्यो नि। भित्रको भिडियो चाहिँ अब हाम्रो सविताले देखाइहाल्छ नि।
कहिले बोक्ने भित्र हेर्छु होइन, अलिक मिल्ने रहेछ भने
बहिनी छ, ज्वाइँ छ,
लिन आउँछु होइन,
मैले ल्याएको थिइनँ।
टिकट नहराउनुहोस् है, माथि लिन्छ
यो पनि काम लाग्छ त्यहाँ माथि।
माथि लिन्छ
गुफामा लिन्छ अरे।
यहाँबाट गुफा जाने हो त?
यहाँ हेरेर निस्केर फेरि जाने।
ए हस् हस्।
आउनु भाउजू।
हामीले जानु नमिल्ने रहेछ है।
जिउ गर्नु न, यतिकै जिउ, बेर्ने होइन, यतिकै जिउ गर्ने, यति। ल, बाई। कस्तो दामी।
यसो मान्छेहरू आयो। जी गरी जी गरी ल सरी है।
यस्तो नगर न, कहाँ मातालाई टच गरिदिनु।
ए भाउजूको आइफोन त चलाउन नै आउँदैन हौ मलाई त। सेबु पिकबु। हो अनि सत्तु गयो।
के भन? बाई बाई, हामी चाहिँ गएको अरे क्या। बाबा चाहिँ मम्मी हो।
हामी 1 2 3
यो गुफा यति नै हो कि भित्र जानु पाइन्छ?
माथि जाने हो।
ए माथि जाने छ?
जाने यहाँबाट हो कि आउने यहाँबाट हो?
गुफा अरे।
आउनु
यहाँ चाहिँ यता बसिरहनु भएको छ, हामी चाहिँ भित्र गयौँ गुफा।
भाउजू आउन।
हजुर, गुफाभित्र छिर्यौँ हामी त।
आमा पखासेलीमा आऊ।
बुइ बुइ।
पानी त आइदियो रहेछ, जुत्ता भिज्ने भयो नि त।
केही हुन्न,
चिसो भएको छ।
रमाइलो लाग्यो भान्जी।
जुत्ता खोलेर आउनु पर्ने रहेछ।
होइन, जुत्ता लाएरै आउने हो।
यति धेरै पानी चाहिँ नभए हुन्थ्यो है।
अब गुफाभित्र होला नि टर्साको।
यहाँबाट झर्नु त फेरि माथि जानुपर्ने।
फेरि माथि निस्किनु पर्ने।
अब यहाँबाट फर्किने ठाउँ छैन होला।
तल गर्ने सिलीमा भाउजू आउनै छिटो तल गर्ने सिलीमा टाउको।
भगवान् आयो।
अब भिज्छ नि फेरि छोरी। तल है छोरी, तल है।
हामी चाहिँ फर्किँदै के जुत्ता गएछ।
ठोक्यो
टिपिन्छ है दुनु।
समातेको छु भाउजू, समात्नु है त्यहाँ।
हामी ठोकिनु होला है।
तर लेउ त लागेर रहेछ अहिलेसम्म।
आएर सफा गरिरहेको छ होला नि, झुस लगाइरहेको छ होला नि।
भिडियो बनाउँ न।
हजुर
त्यहाँ बढाएको रहेछ है।
के हिँड्ने भाउजू? सेलीमा स्माइल गरिदियो बाबालाई,
आऊ पछाडि
गर्नु न। सेल्फी सेल्फी ए भिडियो पो
उहाँभित्रको भिडियो। मेरो त जुत्तै भिज्यो।
मेरो भिज्यो जुत्ता। अब चिसो हुन्छ तपाईँ र मलाई चाहिँ। समात न सेलीमा। हो क्या निउरी है सानी, होचो पऱ्यो है होचो। ल फोटो हानिदिनु हाम्रो यहाँ।
सुपर।
आऊ सेलीमा, स्माइल। बुढो म आमा र छोरीको।
फाइनली हाम्रो यो महालक्ष्मी मन्दिरको भ्लग चाहिँ सक्यो होइन, यहाँनिर छ। अब हामी जाँदैछौँ। यहाँ चाहिँ कति कुराहरू एक्सेस छ र कति कुरा एक्सेस छैन, तर जहाँसम्म लाग्छ व्हिलचेयर युजरहरूलाई यहाँ आएर टाइमपास गर्नलाई चाहिँ रमाइलो हुन्छ। सबैजना आउँदा हुन्छ, काठमाडौँबाट धेरै टाढा छैन। ल अब आजको भ्लग चाहिँ यति मात्र है त। स्वास्थ झोल मोमो र यी झोलै झोल,
भयो, त्यति भए पुग्छ।
स्वास्थ झोल मोमो। भिडियो कस्तो लाग्यो होला तपाईँलाई? तपाईँहरूको राम्रो नराम्रो प्रतिक्रिया दिएर सुझाव दिनुहोला र साथै म जस्तै अपाङ्गता भएका व्यक्तिहरू र नर्मल व्यक्तिहरूलाई चाहिँ हरूको सामु पुर्याउनको लागि चाहिँ यो भिडियो सकेसम्म सेयर गरिदिनु होला। तपाईँको हाम्रो समाजमा हामी जस्ता अपाङ्गता भएका व्यक्तिहरूले केही गर्न सक्दैन, बाहिर जान सक्दैन, घरभित्रै थुनेर बस्नुपर्छ, अरूको सहारा बिना केही गर्न सक्दैन भन्ने व्यक्तिहरूको लागि एउटा उदाहरण हो यो। हामीले पनि केही गर्न सक्छ भनेर देखाउन खोजेका छौँ। यो भिडियोलाई सकेसम्म सेयर गरेर धेरैभन्दा धेरैमा पुऱ्याएर तपाईँको एउटा चेतना फैलाउने काम गरिदिनु होला। हस् त, धन्यवाद तपाईँहरूलाई। अर्को नेक्स्ट भिडियोमा भेटौँला।